दर्शकवृन्दहरू, आज एकजना महिलाले प्रश्न गर्नुभएको छ, म 27 वर्षीय विवाहित महिला हुँ। 3 वर्षको प्रेमपछि हाम्रो माघी विवाह भएको हो। विवाह अघि हामीबीच यौन सम्पर्क सीमित रूपमा सुरक्षित हिसाबले भइसकेको थियो। हाल विवाह भएको 1 वर्ष पुग्यो। यौन सम्पर्क गर्दा मेरो श्रीमानको वीर्य स्खलन 1 मिनेटभित्रै एकदमै छिटो भइहाल्छ, जसले गर्दा म सन्तुष्ट हुन सकिरहेको छैन। यसका लागि उपयुक्त उपाय के हुन सक्छ? यौन सम्पर्क सामान्यतः कति अवधिको हुन्छ? यौन सन्तुष्टिलाई पोजिसनले फरक पार्छ कि? युवती महिलाले यौन सम्पर्क गर्न हुन्छ कि हुँदैन? गर्भवती महिलाले हुन्छ भने कुन पोजिसनमा गर्न सकिन्छ? उहाँले प्रश्न गर्नुभएको छ र यसको उत्तर दिने प्रयास गरिरहेका छौँ हामी। उत्तर, शीघ्र स्खलन के हो? किन्सेले गरेको अध्ययन अनुसार योनिमा लिङ्ग प्रवेश गराएको 2 मिनेटभित्रै 75% पुरुषको चरमसुख पाएको देखिएको थियो। शीघ्र स्खलनलाई कसरी परिभाषित गर्ने भन्ने निकै बहस पनि वैज्ञानिकहरूमा नभएको होइन। लिङ्ग योनिमा पसाएको 30 सेकेन्डमै वा 1 मिनेटभित्र कम समयमा वा 5 देखि 10 धक्कामै वीर्य स्खलन भए छिटो स्खलन भएको भनेर परिभाषित गर्ने प्रयास भए पनि तर अहिले आफू तथा आफ्नो यौन जोडीले चाहेको समयभन्दा निरन्तर रूपमा चाँडो वीर्यस्खलन भए त्यसलाई छिटो वीर्यस्खलन भएको स्थिति अर्थात् शीघ्र स्खलन मान्न थालिएको छ। यो कुरा तपाईँको हकमा पनि लागू हुन सक्छ। यौन सम्पर्कलाई कति समय लम्ब्याउने भन्ने कुरा दम्पतिमा भर पर्छ। महिलालाई चरम सुखको स्थितिसम्म पुग्न केही बढी समय लाग्छ। त्यसैले पुरुषले लिङ्ग प्रवेश गराएर यौन सम्पर्क सुरु गर्नुभन्दा पहिले पर्याप्त मात्रामा पाक क्रीडामा संलग्न हुन सके तपाईँलाई सहयोग पुग्थ्यो। योनिमा लिङ्ग नछिराई किन वीर्य स्खलन भएको होला? प्राय सबैजसो पुरुषले आफ्नो जीवनको कुनै न कुनै बेला वीर्य स्खलन चाँडो भएको अनुभव गरेका हुन्छन्। घर्षण नै गर्न नपाई योनिमा छिराउन साथ वा छिराउनुभन्दा अघि नै वीर्य स्खलन हुने समस्या पुरुषहरूमा देखिने यौन सम्बन्धी समस्यामध्ये सबैभन्दा बढी पाइने समस्या हो। सजिलो भाषामा भन्नुपर्दा वीर्य स्खलन चाँडो हुनु शीघ्र स्खलन नै हो। तपाईँले पत्रमा उल्लेख गर्नुभए अनुसार निरन्तर शीघ्र स्खलनको समस्या छ र तपाईँको यौन सन्तुष्टि प्राप्तिमै नकारात्मक प्रभाव परेको छ। यसको पक्का कारण यही नै हो भनेर भन्न सकिने अवस्था नभए पनि अहिले शीघ्र स्खलनको मूल कारणको मानसिक समस्या भएको नै पाइन्छ। कतिपय मानिसमा यौन सम्पर्क वा क्रियाकलापमा राम्रो गर्न नसक्नु गम्भीर चिन्ताको कारण हुन सक्छ। आफ्नो श्रीमती वा यौन जोडीलाई सन्तुष्ट पार्न सक्दिनँ कि भन्ने चिन्ताले समस्या बढाउँछ। बिरलै भए पनि केही समस्याको कारण त होइन भनेर केलाउन पनि बिर्सनु हुँदैन। अक्कल झुक्कल यस्तो शीघ्र स्खलन हुँदा चिन्ता गर्नु आवश्यक छैन। अनावश्यक रूपमा चिन्ता गरे झनै समस्या बढाउँछ। शीघ्र स्खलनको समस्या नियमित रूपमा हुन थाल्यो भने पक्कै तपाईँले समाधानको उपाय खोज्नुपर्ने हुन्छ। यो समस्यालाई कम गर्न आफैले गर्न सकिने केही उपाय छन्। यौन सम्पर्क रोक्न सुरु गर्ने। यौन सम्पर्क गरिरहँदा शीघ्र स्खलन होला जस्तो भएपछि तुरुन्तै लिङ्ग योनिबाट बाहिर झिकेर केही बेर यौन क्रीडालाई नै रोक्ने र यौन उत्तेजना केही कम भएपछि पुनः यौन क्रीडा सुरु गर्ने। आसन परिवर्तन गर्ने। लोग्ने मान्छे माथितिर, महिला तलको सट्टा महिला माथितिर बसेर सक्रिय भई यौन सम्पर्क गरे शीघ्र स्खलनलाई कम गर्न मद्दत पुग्छ। लिङ्ग अठ्याउने। यौन सम्पर्क गरिरहँदा स्खलन होला जस्तो भएपछि तुरुन्तै लिङ्ग योनिबाट बाहिर झिकेर लिङ्गको फेदलाई बेसरी अठ्याउने र वीर्य स्खलन हुन नदिने। यौन उत्तेजना केही कम भएपछि पुनः यौन क्रीडा सुरु गर्ने। कन्डमको प्रयोग गर्ने। त्यस्तै कन्डमको प्रयोगबाट पनि कतिपयलाई शीघ्र स्खलनको समस्या कम गर्न मद्दत पुगेको छ। यस्तो बेलामा चिप्लो पदार्थ कम भएको बेला बाक्लो किसिमको कन्डमले बढी फाइदा पुर्याउँछ। मांसपेशी प्रयोग गर्ने। पिसाब आउँदा रोक्ने प्रयास गर्ने मांसपेशीको कसरत गरेर वीर्य स्खलनलाई रोक्ने अभ्यास गर्न सके फाइदा पुग्छ। वीर्य स्खलन नियन्त्रणको अभ्यास यो दीर्घकालीन उपचारमा सहयोगी हुन सक्छ। हस्तमैथुन गर्ने र वीर्य स्खलन होला जस्तो भएपछि रोक्ने र उत्तेजना केही कम भएपछि पुनः हस्तमैथुन सुरु गर्ने र वीर्य स्खलन होला जस्तो रोक्ने, यो प्रक्रिया दोहोऱ्याइरहने, तेह्राइरहने। वीर्य स्खलनलाई राम्रोसँग नियन्त्रण गर्न सक्छु जस्तो लागेपछि आफ्नो श्रीमती यौन साथीसँग यौन सम्पर्क रहित यौन क्रियाकलापमा संलग्न हुने, तर यौन सम्पर्क भने नगर्ने। वीर्य स्खलन होला जस्तो भए पनि क्रियाकलाप रोक्ने र उत्तेजना केही कम भएपछि पुनः सुरु गर्ने। आफ्नो यौन साथीसँग पहिले कुनै चिप्लो पदार्थ प्रयोग नगरी पछि चिप्लो पदार्थ प्रयोग गरेर यस्तो क्रियाकलापमा संलग्न हुने। अब वीर्य स्खलनमा पर्याप्त नियन्त्रण जस्तो भए जस्तो लागेपछि लिङ्गलाई बिस्तारै भग क्षेत्र, योनि क्षेत्रमा स्पर्श वा हल्का घर्षण गर्ने, तर यौन सम्पर्क भने नगर्ने। यस्तो गर्दा वीर्य स्खलन होला जस्तो भए यी क्रियाकलाप गर्न रोक्न र केही उत्तेजना कम भएपछि पुनः सुरु गर्ने। वीर्य स्खलनलाई पर्याप्त नियन्त्रण गर्न सक्छु जस्तो लागेपछि माथि भनिए जस्तै पहिले श्रीमती बढी सक्रिय हुने गरेर यौन सम्पर्क सुरु गर्ने अनि वीर्य स्खलनको नियन्त्रण गर्न सकिने स्थिति वा क्षमता हेर्दै विविध तरिका अवलम्बन गर्दै यौन सम्पर्कलाई अघि बढाउने। समय र धैर्यता निकै लाग्ने भए पनि वीर्य स्खलन नियन्त्रणमा यो अभ्यास निकै लाभदायक हुन सक्छ र यसमा श्रीमानलाई तपाईँको पर्याप्त सहयोग चाहिन्छ।
हस् त दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेल समय दिएर हेरिदिनु भएकोमा तपाईँलाई।